नेपालीमा जिद्केनु पनि भन्छ, सिद्केनु, खासमा यसलाई एकदमै सिट भन्छ। परमेश्वर हाम्रो धार्मिकता। Our God is यहोवा जिद्केनु अथवा यहोवा जिद्केनु उहाँको नाम हो। परमेश्वर, त्यसको अर्थ हुन्छ परमेश्वर हाम्रो धार्मिकता। God is our righteousness. परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ। ओके, यसलाई हामी डिटेलमा हेर्नेछौँ। यर्मियाको पुस्तक 23 अध्यायमा म पढ्दैछु तपाईँहरूको निम्ति। Jeremiah chapter 23 verse 5 and 6, 5 अनि 6 पदलाई म पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, हेर, दिनहरू आउँदैछन् जुन समय म दाउदको निम्ति एउटा धर्मी हाँगा खडा गर्नेछु, अनि ती राजाले राज्य गर्नुहुनेछ र सफल हुनुहुनेछ, अनि पृथ्वीमा न्याय र धार्मिकताको काम गर्नुहुनेछ। उहाँका दिनहरूमा यहूदा बचाइनेछ र इजरायल सुरक्षा साथ बस्नेछ। अनि यो उहाँको नाम हो जुन नामले उहाँ कहलाइनुहुनेछ, परमप्रभु हाम्रो धार्मिकता। हिब्रू भाषामा यहोवा जिद्केनु भन्छ। अघि हिब्रू भाषामा चाहिँ यहोवा जिद्केनु भन्छ त्यसलाई। अघि र यो कुरोहरू तपाईँले याद गर्नुहोस्। ओके, फेरि म पढ्दैछु यहाँ। परमप्रभु भन्नुहुन्छ, हेर दिनहरू आउँदैछ। यो चाहिँ यर्मियाको पुस्तकमा परमेश्वरले भन्नुभयो दिनहरू आउँदैछन्, अथवा यो फ्युचरको कुरा गर्दैछ अथवा भविष्यको कुरा गर्दैछ। जुन समय म दाउदको निम्ति एउटा धर्मी हाँगा खडा गर्नेछु, अथवा दाउद चाहिँ भनौँ न, दाउद भन्नाले चाहिँ अब दाउदले चाहिँ कसो पुरा इजरायललाई रिप्रेजेन्ट गर्छ। यदि तपाईँ कुनै देशमा जानुभयो भने तपाईँले आफ्नो जातिलाई तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ। दाउदले चाहिँ पुरा इजरायल राष्ट्रलाई के गर्छ? प्रतिनिधित्व गर्छ। King David represents Hebrews, Israelites. इजरायलीहरूलाई, यहुदालाई के गर्दछ? उसले प्रतिनिधित्व गर्दछ। यसै कारणले परमेश्वरले चाहिँ यसै कारण यीशुलाई के भनेको छ? दाउदको पुत्र भनेको छ। King of king of king of son of David भनेको छ। अघि अनि यहाँ म भन्दैछु, यहाँ के भन्दैछ यहाँ? म दाउदको निम्ति एउटा धर्मी हाँगा खडा गर्नेछु। कुन चाहिँ हाँगा अरे? धर्मी हाँगा, राइचियस ब्रान्च। जस्तै एउटा रुखमा धेरै हाँगाहरू हुन्छन्, दाउदबाट एउटा हाँगा निस्केको छ। यदि तपाईँले यशैया 11 अध्यायमा पनि पढ्नुभयो भने हिन्दीमा यस्तो भन्छ, यशै के ठुट में से एक शाखा फुट निक्लेगी। यशै भनेको चाहिँ दाउदको बाउको शाखाबाट एउटा जराबाट एउटा शाखा निस्किन्छ भनेको छ। उहाँ चाहिँ को हुनुहुन्छ भने प्रभु यीशु हुनुहुन्छ। आमेन। यीशु ख्रीष्ट को हुनुहुन्छ? त्यो हाँगा हुनुहुन्छ। अनि ती राजाले राज्य गर्नुहुन्छ। त्यो हाँगा चाहिँ को रहेछ भन्दाखेरि चाहिँ राजा रहेछ। राजाले राज्य गर्नुहुनेछ। King shall reign, king shall rule. राजाले के गर्नुपर्छ? राज्य गर्नुपर्छ। प्रियहरू, संसारमा धेरै राजाहरू आए। भारत देशको सबभन्दा सर्वश्रेष्ठ राजा, the greatest king of India was King Ashoka. Ashok राजा थिए। अनि अशोक राजाले भनौँ न कलिङ्ग युद्ध लडेपछि उसले त्यहाँ आफैलाई के भने सरेन्डर गरेको छ। तर ऊ सर्वश्रेष्ठ राजा। मुगलहरूको सर्वश्रेष्ठ राजा को थियो? अकबर थियो। अलेक्जेन्डर the great, ऊ जस्तो कुनै राजा नै भएन। हरेक देशको आफ्नो आफ्नो सर्वश्रेष्ठ राजा हुन्छ अनि हरेक राजाले केही वर्ष राज्य गर्छन्। They rule for some years. राजाले राज्य गर्नुपर्छ। यो संसारमा धेरै राजाहरू आए प्रियहरू। हामी त्यो त बाइबल पढ्दै जानु, नबुकदनेसर जस्तो व्यक्ति, धेरै राजाहरू आए अनि ती राजाले के गरे? राज्य गरे। तर यहाँ यीशुलाई राजासँग तुलना गरिएको छ। यसै कारणले Jesus is King of Kings. यसै कारण यीशु क्रुसमा उहाँ जब क्रुसमा चढ्नुभयो, उहाँको शिरमा काँटाको मुकुट लगाइएको थियो। अनि उहाँको चाहिँ क्रुसमा के लेखेको? This is Jesus the King of Jews. यो यीशु हुनुहुन्छ, यो चाहिँ को हुनुहुन्छ? यहुदीहरूको राजा भनेर लेखेको छ।
र यीशुलाई राजा भनिन्छ। अनि राजाले के गर्नुपर्छ? राज्य गर्नु। अनि ती राजाले राज्य गर्नुहुनेछ। संसारमा धेरै राजाहरू आए, ती राजाहरूले केही वर्ष राज्य गरे, तर त्यो राज्यको के भयो? अन्त भयो। अलेक्जेन्डर the great आयो, धेरै उसले 33 वर्षको उमेरमा उसले आधा संसारलाई जितेर गयो, तर उसको पनि त अन्त भयो, उसको राज्यको पनि अन्त भयो। धेरै राजाहरू आए, धेरै राजाहरू गए, अनि उनीहरूलाई हामी केवल इतिहासमा पढ्न सक्छौँ। We can study about them only in the history. इतिहासमा मात्रै हामी पढ्न सक्छौँ। तर राजा यीशु खालि इतिहासमा मात्रै होइन प्रियहरू। He is भन्छ नि अल्फा अनि ओमेगा। ग्रिक एल्फाबेटमा अल्फा भन्दाखेरि चाहिँ पहिलो हाम्रो एबिसिडी भनेको चाहिँ ए, ओमेगा भनेको चाहिँ the last alphabet omega, अथवा हामीले जेड भन्छौँ नि, एजेड भन्छौँ नि, त्यस्तै alpha and omega, beginning and the end. उहाँ चाहिँ आदि अनि अन्त हुनुहुन्छ। He has no beginning, he has no end. उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त छैन। उहाँ क्षणिक राजा हुनुहुन्न, केही वर्ष मात्रै राज्य गर्नु हुनुहुन्न। उहाँ अनन्तको पिता हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, अनि उहाँको राज्य कहिले पनि अन्त हुँदैन भनेर बाइबलले भन्छ प्रियहरू। यसै कारणले यस्तो राजाको विषयमा यहाँ भनिरहेको छ। त्यो राजा चाहिँ कस्तो राजा? धर्मी राजा अरे, राइचियस किङ। धेरै राजाहरू आए प्रियहरू, उनीहरूले आफ्नो तरवारको बलबुतेमा अथवा उनीहरूले काँड धनुषको भनौँ शक्तिमा अथवा उनीहरूको क्रूरतामा, क्रुएल्टीमा उनीहरूले राज्य गर्ने कोसिस गरे प्रियहरू। तर यीशुले यदि राज्य गर्नुहुँदैछ भने धार्मिकताको राज्य गर्नुहुँदैछ। यसै कारण यीशु इतिहास हुनुहुन्न। Jesus is the center of the history. Without Jesus there is no history. यीशु बिना कुनै इतिहास छैन। आज तपाईँले भन्नुहुँदैछ 7 February 2022 भन्नुहुँदैछ। किन भन्नुहुँदैछ? Because AD भन्छ, एनो डोमिनी अथवा in the year of the Lord. किनभने प्रभु यीशु मर्नुभएको साल हो यसलाई भन्छ। त्यसलाई जस्तो भन्छ नि, उहाँको चाहिँ अब एडी भनेको चाहिँ आफ्टर डेथ अथवा प्रभुको उयस। र यसै कारणले गर्दा भनौँ न, जस्तो यीशु आउनुभयो अनि त्यस वर्षबाट यो के भएको छ, एउटा यो क्यालेन्डर सुरु हुँदैछ। र यीशु बिना इतिहास हामीले कहिले पनि अर्थ लगाउन सक्दैनौँ। तिथि, डेट, तिथि अथवा तारिक पनि हुन सक्दैन प्रियहरू, इतिहास हुन सक्दैन। यसै कारणले येशू को हुनुहुन्छ? भनौँ न, उहाँ यदि तपाईँले एउटा इतिहासको रूपमा पढ्नुहुन्छ भने यदि उहाँ वर्तमान पनि हुनुहुन्छ अनि उहाँ भविष्य पनि हुनुहुन्छ। उहाँ भविष्य पनि, He is the future and He is everlasting. उहाँ चाहिँ अनन्त अनन्त हुनुहुन्छ। उहाँको राज्य कहिले पनि समाप्त हुँदैन भनेर बाइबलले भन्छ प्रियहरू। यसै कारणले गर्दा अनि राजाले राज्य गर्नुहुनेछ र सफल हुनुहुनेछ। अनि उहाँ चाहिँ सफल हुनुभयो। धेरै राजाहरू आए, जबसम्म उनीहरूको भनौँ उनीहरू जबसम्म राज्य गद्दीमा बसे तबसम्म उनीहरू राजा भए। या त उनीहरूको मृत्युद्वारा भयो, या त उनीहरू हारेर भयो, या त उनीहरू युद्धमा मरेर भयो। उनीहरूको के भयो? जीवनको अन्त भयो प्रियहरू। उनीहरूको राजगद्दी के भयो? समाप्त भयो। तर यीशुको राजगद्दी कहिले पनि समाप्त हुँदैन। यीशुले के भन्नुभयो मत्ती 28मा? अघि यदि तपाईँले पढ्दै जानुभयो भने यदि 28, 29, 28, 18, 19, 20मा यीशुले भन्नुभएको छ, स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। All the authority of heaven and earth is given unto me. अनि आज यीशु कहाँ हुनुहुन्छ? यीशु स्वर्गमा हुनुहुन्छ। He sitting at the right hand of the Father. पिताको दाहिने हातमा गएर बस्नु भएको छ अनि सर्वश्रेष्ठ नाम उहाँले पाउनु भएको छ। यसै कारणले गर्दा उहाँ चाहिँ सफल हुनुभएको छ। यसै कारण यदि राजाको रूपमा यदि तुलना गर्नुभयो भने पनि यीशु जस्तो अरू कुनै राजा उदय भएन प्रियहरू। उहाँ धर्मी राजा हुनुहुन्छ अनि पृथ्वीका न्याय र धार्मिकताको काम गर्नुहुनेछ। उहाँले पृथ्वीमा के गर्नुहुन्छ? न्याय गर्नुहुनेछ। एक दिन यीशु आउनुहुँदैछ। यीशु किन आउनुहुनेछ? न्याय गर्नको निम्ति आउनुहुनेछ। जस्तै यीशुले भन्नुभएको छ, भेडालाई एकपट्टि अनि बाख्रालाई एकपट्टि, अथवा धर्मीहरूलाई एकपट्टि अनि पापीहरूलाई एकपट्टि हुन्छ त्यति बेला प्रियहरू। अनि त्यति बेला सबैको न्याय हुन्छ। हाम्रो परमेश्वर बाइबलले के भन्छ? Our God is God who judge the gods. हाम्रो परमेश्वर चाहिँ ईश्वरहरूको पनि न्याय गर्ने परमेश्वर हुनुहुन्छ।
भजन सङ्ग्रह यदि 82:1 तपाईँले पढ्नुभयो भने उहाँले चाहिँ के भन्छ, ईश्वरहरूको पनि के गर्नुहुन्छ अरे, न्याय गर्नुहुन्छ अरे। यसै कारण मेरो प्रियहरू, हाम्रो यीशु चाहिँ को हुनुहुन्छ? पृथ्वीमा न्याय गर्ने अनि धार्मिकताको काम गर्नुहुनेछ। उहाँले धार्मिकताको काम गर्नुहुँदैछ। अनि उहाँले धार्मिकताको काम गरेको हुनाले उहाँ यस्तो भनौँ न, धर्मी व्यक्तिले मात्रै धार्मिकताको काम गर्न सक्छ। Righteous can only do the things of righteousness. धर्मी भएको हुनाले मात्रै धार्मिकताको काम गर्न सक्छ। उहाँले जब भिडलाई हेर्नुभयो, मत्ती 9 अध्यायमा पढ्नुभयो भने, when he saw the multitude, he had compassion. जब उहाँले भिडलाई हेर्नुभयो, उहाँ दयाले भरिनुभयो भनेर भनेको छ। यसै कारणले यहाँ हामी के हेर्दैछौँ भने हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? हाम्रो धार्मिकता हुनुहुन्छ। अब तपाईँ अब धर्मी हुनुभएको छ। अब याद गर्नुहोस्, प्रभु यीशुद्वारा हामी धर्मी भएको छ। म अब पढ्दै जाँदैछु यहाँ तपाईँलाई। अनि उहाँ अब यहाँ 6 पदमा हेर्नुहोस् है, यर्मिया 23:6 मा, उहाँका दिनहरूमा यहूदा बचाइनेछ। यहूदा भनेपछि यहूदा राज्य, यहूदा गोत्र बचाइनेछ। अनि यसै कारणले यीशु यहुदीहरूको राजा भनेर लेखेको, खालि याद गर्नुहोस्, यीशु केवल यहुदीहरूको राजा मात्रै होइन, उहाँ राजाहरूका राजा, संसारको सबका राजा हुनुहुन्छ उहाँ। He is King of kings and Lord of lords. उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ। उहाँका दिनहरूमा यहूदा के गर्नेछ? बचाइनेछ भनेपछि उद्धार पाउनेछ भनेको। अनि उद्धार चाहिँ के छ? बाइबलले के भन्छ? यदि तपाईँले वचनमा पढ्नुभयो भने स्वर्गमा नि, पृथ्वीमा अनि पृथ्वीमा नि अरू कुनै नाममा के छैन? उद्धार छैन, मुक्ति छैन। यसो उद्धार मुक्ति चाहिँ केवल यीशुमा छ भन्ने कुरो यहाँ बताउँदछ। किन उहाँका दिनहरूमा यहूदा के गर्छ? बचाइनेछ। अथवा बचाइनेछ भने चाहिँ के हो? Will be rescued or saved, अझ उद्धार पाउनेछ, मुक्ति पाउनेछ भन्ने कुरो, छुटकारा पाउनेछ भन्ने कुरो। यीशुले के गर्नुहुन्छ? हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ छुटकारा दिने परमेश्वर, हाम्रो परमेश्वर उद्धार अनि मुक्ति दिने परमेश्वर हुनुहुन्छ। र इजरायल सुरक्षा साथ बस्नेछ, सुरक्षाको साथमा बस्नुहुनेछ। अनि यो उहाँको नाम हो। उहाँको नाम चाहिँ के रहेछ? जुन नामले उहाँ कहलाउनु हुनेछ, he shall be called by this name. त्यो चाहिँ परमप्रभु हाम्रो धार्मिकता। यहाँ परमप्रभु हाम्रो धार्मिकता। यदि बाइबल छ भने तपाईँले बाइबलमा नोट डाउन गर्नुहोस्, अन्डरलाइन गर्नुहोस्, परमप्रभु हाम्रो धार्मिकता भनेको छ। खासमा त्यो एउटा त्यहाँ एउटा स्टार पनि लगाएको हुन्छ, त्यहाँ चाहिँ हिब्रू भाषामा चाहिँ सिद्केनु भनेर लेखेको छ। भनेको चाहिँ परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ। परमेश्वर हाम्रो धार्मिकता। आज यीशुलाई ग्रहण गरेको हुनाले आज तपाईँ अनि हामी धर्मी भएका छौँ। Just shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा जीवित रहन्छ भनेर बाइबलमा चारपल्ट लेखेको छ प्रियहरू। Just shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। आज तपाईँ अनि हामी धर्मी भएको छौँ भने तपाईँको धार्मिकताको कारणले गर्दा होइन, तपाईँको आफ्नै स्वधार्मिकताको कारण, not because of your own righteousness, not because of your self righteousness. हाम्रो धार्मिकताले हामीले उद्धार पाएको होइनौँ। हाम्रो धार्मिकताले हामीले मुक्ति पाएका होइनौँ। हामी धर्मी त्यसै बनेका होइनौँ, हाम्रो राम्रो कामले बनेका होइनौँ। तर धर्मी हामी किन भयौँ भने हामीले धर्मी यीशुलाई, हामीले धार्मिकतालाई ग्रहण गरेको हुनाले, किनभने उहाँको धार्मिकता ममा आएको हुनाले म धर्मी भएको छु। Because of God's righteousness you are righteous. किन परमेश्वरको धार्मिकता तपाईँमा आएको हुनाले तपाईँ धर्मी हुनुभएको छ। यसै कारणले गर्दा हामी कहिले पनि घमण्ड गर्न सक्दैनौँ, किनभने हाम्रो धार्मिकता केही पनि होइन प्रियहरू, हामीमा केही पनि छैन। हामी धर्मी थिएनौँ, हामी पापी थियौँ, तर परमेश्वर धर्मी भएको हुनाले त्यो धर्मी परमेश्वरले हामीलाई के गर्नुभयो? बचाउनु भएको छ, हामीमाथि अनुग्रह गर्नुभयो। अनि आज हामी सब बाँचेका छौँ प्रियहरू। यसै कारणले हामी यहाँ त्यो शब्द लेखेको छ यहाँ, परमप्रभु हाम्रो धार्मिकता। यहाँ के भनेको छ? यहाँ यर्मियाले उहाँलाई के भनेको छ? परमेश्वर हाम्रो धार्मिकता। याद गर्नुहोस्, आज परमेश्वरलाई बुझ्नुहोस्, उहाँको नाम नै यही हो, यहोवा जिद्केनु। यहोवा जिद्केनु भन्ने तपाईँले उच्चारण गर्नुहोस्। यहोवा जिद्केनु भनेपछि परमेश्वर हाम्रो धार्मिकता, God is our righteousness. उहाँ नै हाम्रो धार्मिकता हुनुहुन्छ अनि पुरा श्रेय उहाँलाई दिनुपर्छ। यीशुले भन्नु भएन, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। यूहन्ना 15:16 मा के भन्नु यीशुले? You have not chose me but I chosen you.
तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुनेको। यसै कारणले हामी घमण्ड गर्न सक्दैनौँ। हामीले धर्म चुनेको होइनौँ, हामीले यीशुलाई हामीले चुनेको होइनौँ, तर यीशुले हामीलाई चुन्नु भएको। याद, यो इलेक्सन यस्तो खाले इलेक्सन हो, यो यस्तो खाले भनौँ न फोर नलेज अथवा सब कुरो हुनुभन्दा अगाडि इफिसी 1 अध्यायमा के भन्दछ? Before the foundation of the world, पृथ्वीको जग बसाल्नुभन्दा अगाडि परमेश्वरले हामीलाई चुन्नु भएको छ। यर्मियालाई परमेश्वरले भन्नुभयो, आमाको गर्भमा रच्नुभन्दा अगाडि मैले तँमाथि दृष्टि गरेँ अनि तँलाई मैले संसारको निम्ति अगमवक्ता हो भनी मैले तँलाई के गरेको छु, मैले तँलाई अभिषेक गरेको छु। यसै कारणले याद गर्नुहोस्, आज यदि हामी जे पनि छौँ because of हिम, किन उहाँको धार्मिकताको कारणले गर्दा आज हामी धर्मी भएका छौँ। उहाँको कारणले गर्दा प्रियहरू, हामी आफैलाई धर्मी भन्छौँ। किन हामी धर्मी छौँ? किनभने उहाँ धर्मी हुनुहुन्छ। उहाँको धार्मिकताले आज हामीलाई के बनाएको छ? धर्मी बनाएको छ। यर्मिया 33 को 15 अनि 16 मा पढ्दैछौँ हामी। Jeremiah chapter 33 verse 15 and 16. ती दिनहरूमा र त्यस समयमा म दाउदका निम्ति एउटा धार्मिकताको हाँगा उमार्नेछु। फेरि त्यहाँ फेरि अर्को वचनमा यही भन्दैछ, ती दिनहरूमा त्यस समयमा म दाउदको निम्ति एउटा धार्मिकताको हाँगा उमार्नेछु, जसले देशमा न्याय र धार्मिकताको काम गर्नुहुनेछ। त्यो हाँगा को हुनुहुन्छ? उहाँ हाँगा यीशु हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? देशमा न्याय गर्नुहुनेछ र धार्मिकताको काम गर्नुहुनेछ। 16 पदले भन्छ, ती दिनमा यहूदा बचाइनेछ र यरूशलेम सुरक्षित बस्नेछ, अनि नाम यही हो जुन नामले त्यो कहलाइनेछ, प्रभु हाम्रो धार्मिकता, परमप्रभु हाम्रो, Lord is my righteousness, Lord is my righteousness, परमप्रभु मेरो धार्मिकता हुनुहुन्छ। भनेपछि यहाँ त्यही भनेको छ, यहोवा जिद्केनु अथवा यहोवा मेरो धार्मिकता हो, परमेश्वर मेरो को हुनुहुन्छ? धार्मिकता हुनुहुन्छ। मैले तपाईँलाई भने प्रियहरू, हामी धर्मी थिएनौँ, तर परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ, किनभने उहाँको धार्मिकताको कारणले गर्दा। दोस्रो कोरिन्थी 5 को 11-21 ले के भन्छ? Second Corinthians chapter 5 verse 21, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ। हामी यीशु ख्रीष्टमा परमेश्वरको निम्ति धार्मिकता भएका छौँ। बाइबलले भन्छ, without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ। त्यति मात्र होइन, बिना पवित्रता परमेश्वरलाई हामी देख्न सक्दैनौँ। Without holiness no one can see God. कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। यदि देख्नु हो भने हामी पवित्र हुन पर्छ। यीशुले, परमेश्वरले भन्नुभएको छ, पवित्र हौ किनभने म पवित्र छु। Be holy for I am holy. परमेश्वरले हामीलाई धर्मी हुनको निम्ति, परमेश्वरले हामीलाई पवित्र हुनको निम्ति उहाँले हामीलाई के गर्नुभएको छ प्रियहरू? यहाँ हामीलाई परमेश्वरको धार्मिकता हामीलाई बनाएको छ। कसमा? उहाँमा अथवा इन क्राइस्ट जिजस, यीशु ख्रीष्टमा हामी परमेश्वरको धार्मिकता बनेका छौँ। बन्न पाऊँ भनेर पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। One who was not knowing sin, जसले पाप के हो थाहा नै थिएन, कहिले जसले उहाँले पापै गर्नु भएन, जो निष्कलङ्क हुनुहुन्थ्यो, वो निर्दोष हुनुहुन्थ्यो, इनोसेन्ट एन्ड ब्लेमलेस। कसै उहाँले यीशुले कहिले पनि संसारमा जब उहाँ 33 वर्षको उमेरसम्म यहाँ रहनुभयो, अनि 33 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा चढ्नुभयो, तर उहाँले पापलाई कहिले पनि जान्नु भएन। भनेपछि पाप उहाँले गर्नु भएन, उहाँले पाप सोच्नु भएन, उहाँको आँखाबाट पाप भएन, उहाँको मुखबाट उहाँले पाप बोल्नु भएन, उहाँको जीवनमा कुनै पाप भएन प्रियहरू, किनभने उहाँ पवित्र हुनुहुन्थ्यो। उहाँले कहिले पापलाई उहाँले जान्नु नै भएन। He was innocent, he was unknown to sin. पापलाई जान्नुहुने थिएन, तरै पनि परमेश्वरले हाम्रो निम्ति यीशुलाई के भन्नुभयो अरे? पाप तुल्याउनु भयो। God made him sin. परमेश्वरले हाम्रो निम्ति उहाँलाई के गर्नुभयो? पाप बनाउनु भयो।
भने तपाईँ अनि मेरो निम्ति यीशु मर्नुभयो भनेको। म यहाँ तपाईँलाई सुसमाचार सुनाएको होइन प्रियहरू, तर यो गहिराइलाई बुझ्नुहोस्। किन आज हामी धर्मी छौँ? किनभने उहाँको धार्मिकताको कारणले गर्दा। अनि तपाईँ मर्ने ठाउँमा, तपाईँले दण्ड पाउने ठाउँमा उहाँले त्यो दण्ड सहनुभएको छ। तपाईँ मर्ने ठाउँमा यीशु मर्नुभयो प्रियहरू। याद गर्नुहोस्, यसै कारणले याद गर्नुहोस्, आज somebody paid the price, he paid the ransom. तपाईँ अनि मेरो निम्ति उहाँले के छुटकाराको मूल्य चुकाउनु भएको छ। आफ्नो प्राणलाई अर्पण गरेर, आफ्नो पवित्र रगतलाई बगाएर कलवरीको क्रुसमा तपाईँ अनि हामीलाई छुटकारा दिनुभएको छ। किन? To make you righteous. तपाईँलाई मलाई धर्मी बनाउनको निम्ति, किनभने हाम्रो परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। God is our righteousness. त्यसै कारण यहोवा यहाँ जिद्केनु भन्छ। यसै कारणले यो कुरो हामीले बुझ्न पर्छ प्रियहरू। ओके, पहिलो कोरिन्थी 1:30 ले के भन्छ? First Corinthians chapter 1 verse 30, तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट यीशुमा छौ, परमेश्वरद्वारा, जुन परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, जब आदम अनि हव्वाले पाप गर्यो, परमेश्वरले त्यसै छोड्नु भएन। परमेश्वरले एउटा उपाय गर्नुभयो। आदम अनि हव्वालाई परमेश्वरले उयो गर्न भने उनीहरूको नग्नता ढाक्नको निम्ति, उनीहरूको लज्जाता ढाक्नको निम्ति परमेश्वरले उहाँ बलिदान गरेको छ। अनि त्यो पशुको पोसाकबाट उनीहरूको निम्ति लुगा बनाइदिएका छन्, वस्त्र बनाइदिएका छन्। अनि परमेश्वरले उनीहरूलाई के गर्नुभयो? त्यो भनौँ न, त्यो अदनको बगैँचाबाट चाहिँ निकाल्नुभयो, तरै पनि उनीहरूलाई जिउने अधिकार दिनुभएको छ। भने परमेश्वरले माया गर्नुहुन्छ, परमेश्वरले दया गर्नुहुन्छ, परमेश्वरले त्यसै छोड्नु भएन। आदम पापी भयो, हव्वा पापी भयो, तर परमेश्वरले छोड्नु भएन। अनि हामी सबैजना आदममा के भयो? हामी we all were made sinners, हामी सबैजना पापी थियौँ, तर परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो, हामीलाई धर्मी बनाउनु भएको छ। अब हामी पापी छैनौँ। अब हामी पापी, धेरैपल्ट प्रार्थना गर्दाखेरि म पापी हुँ प्रभु, म पापी हुँ नभन्नुहोस्। तपाईँ पापी हुनुहुन्थ्यो, तर अब तपाईँ धर्मी हुनुहुन्छ। You no more sinner, but you are righteous. हामी सानोतिनो गल्ती गर्छौँ, तर जब पनि हामी क्षमा माग्छौँ, परमेश्वरले क्षमा त गर्नुहुन्छ नि त। यसै कारण हामी पापी त होइन, अब हामी धर्मी भएको। यसै कारण याद गर्नु, यो वचनले के भन्दैछ हामीलाई? यहाँ त्यो भन्दैछ, उहाँद्वारा नै तिमीहरू ख्रीष्ट यीशुमा छौ र परमेश्वर पट्टिबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। यीशु हाम्रो निम्ति के हुनुभएको छ अरे? हाम्रो निम्ति बुद्धि, He became wisdom, धार्मिकता, राइचसनेस, पवित्रता, होलिनेस र छुटकारा, डेलिभरेन्स ठहरिनु भएको छ। यीशु तपाईँको निम्ति के हुनुभएको छ? धार्मिकता। यहाँ अरू कुरामा छुँदिनँ, यहाँ धार्मिकता। He became righteous, he became righteousness for us. तपाईँ मेरो निम्ति यीशु को हुनुहुन्छ? धार्मिकता। परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ प्रियहरू। अनि त्यो कुरोको लागि हामी धेरै धन्यवादित हुन पर्छ। त्यो कुरोको गहिराइमा बुझ्ने कोसिस गर्नुहोस्। हामीमा कुन कुरो हामीमा असल भन्ने कुरो, योग्यता भन्ने कुरो के थियो हामीमा? हामीले यस्तो कुन चाहिँ राम्रो काम गऱ्यौँ परमेश्वरले हामीलाई चुन्नुभयो? तपाईँभन्दा धेरै धेरै राम्रो सुन्दरहरू धेरैजना, तपाईँभन्दा राम्रो धनीहरू छन्, तपाईँभन्दा राम्रो एकाडेमिक भनौँ न ज्ञान अनि बुद्धिले भरेकाहरू छन्, तर पनि परमेश्वरले हामीमा अनुग्रह गर्नुभयो। उहाँले हामीलाई धर्मी बनाउनु भएको छ। Now you are righteous because our God is righteous. किनभने हाम्रो परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। रोमी 4:3 ले के भन्छ? Roman chapter 4 verse 3, किनकि धर्मशास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो। Abraham believed in God, it credited to him the righteousness. किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहम जसलाई हामी विश्वासको पिता भन्छौँ, Abraham became father of faith, विश्वासको पिता हुनुभयो। अनि अब्राहमले के गरेछन्? अब्राहमले परमेश्वरमा विश्वास गरे।
बाइबलले भन्छ, हामीले के विश्वास गर्नु छ? परमेश्वर हुनुहुन्छ। God exist. आज धेरैजनाले परमेश्वर छैन भन्ने भएको छ। धेरैजना नास्तिकहरू भएका छन्। परमेश्वरको अस्तित्वलाई उनले जान्ने कोसिस गरेका छैनन्। परमेश्वरको अस्तित्वलाई इन्कार गरिरहेका छन् because of their philosophies, because of their knowledge. याद गर्नुहोस्, परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरलाई अब्राहमले चिनेको थियो। And he believed in God and that made him righteous. यस कारणले गर्दा उसलाई धार्मिकतामा गनियो भनेको छ। अनि उनको निम्ति धार्मिकता गनियो, धार्मिकतामा गनियो। प्रियहरू, आज तपाईँ अनि हामीले पनि यीशुलाई विश्वास गरेको हुनाले अब हामी धार्मिकतामा गनिन्छौँ। अब हामी धर्मी भएका छौँ। हामी धर्मी जाति भनौँ न, एउटा धर्मी जाति भएको, धर्मी परिवारमा भएका छौँ। अनि हामी सबैको एउटै बाउ छ। हिजो हेर्नुभयो, हामी भिन्न भिन्न ठाउँहरूबाट थियौँ चर्चमा। कसैले अर्कै भाषा बोल्ने, अर्कोले आज अर्कै भाषा बोल्ने, तर हामी सबैको बाउ एउटै छ। किन त्यो परमेश्वरले चाहिँ उहाँ धर्मी परमेश्वर भएको हुनाले, त्यो यहोवा जिद्केनु भएको हुनाले हाम्रो परमेश्वरले के गर्नुभयो, हामीलाई यति साह्रो के गर्नुभएको छ, माया गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई के गर्नुभएको छ, हाम्रो निम्ति उहाँ के भएको छ, विश्वास गरेको धार्मिकता गनिएको छ। अनि He is our righteousness. God is our righteousness. तपाईँले उहाँलाई विश्वास गर्नुभयो अनि अब यो चाहिँ तपाईँको निम्ति धार्मिकता हो प्रियहरू। अब धार्मिकताले चाहिँ तपाईँलाई दिन प्रतिदिन बढाउँदै लान्छ, दिन प्रतिदिन धर्मी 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 बनाउँदै जान्छ, दिन प्रतिदिन तपाईँलाई पवित्र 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 बनाउँदै लान्छ। यसै कारणले यहाँ आज हामीले परमेश्वरको वचनबाट हामीले बुझेका छौँ प्रियहरू कि हाम्रो परमेश्वर चाहिँ यहोवा जिद्केनु अथवा परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ भन्ने कुरो हामीले हेरेका छौँ। Praise the Lord. अब